यस्तो रहेछ नि त फुलबारीहरू, बगैँचाहरू।
लाउरे लाउरे निकै छ जिन्दगी।
कति लाख लाख नेपाली कति लाखको घडी नै हुन्छ। फाइनल्ली अब केएफसी ए बर्गरहरू आइसकेको छ।
धन्यवाद, नमस्कार।
हेलो नमस्ते सेवा र welcome back to the new video. फेरि पनि हामी अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। अनि I hope तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ। अनि आज चाहिँ हामी आइतबार छुट्टीको दिन हामी आज फेरि घुम्न जाँदैछौँ होइन। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ अब थाहा छैन अहिलेसम्म। अब हामी जतै गए पनि घुम्नु चाहिँ जाने हो होइन, छुट्टीलाई सदुपयोग त गर्नै पऱ्यो नि त। अनि रेजिनाजी welcome.
नमस्ते, thank you.
आजको हाम्रो टोलीहरू 4जना, 5 6जना, 7 8जना, नानीसँग 9जना हुन्छ होला। दाइहरू यहाँ हुनुहुन्छ।
कालो चस्मा आँखैमा मेरो विशाल बजारको।
आज टिकटक बनाउनु पर्छ है कपल्स।
ओके।
नानो हेलो,
हेलो भन्नु छैन।
ल है भाउजूलाई स्वागत छ फेरि, दाइलाई पनि welcome.
धन्यवाद।
कहाँ जाने अरे हामी? मलाई पठाउनु त लोकेसन। कहाँ भेट्यो?
नि
कति लाग्छ?
35 नम्बरमा गएर अमुक सन्याकमा ओर्लेर अमुक सन्याकबाट
हो त्यसो गरौँ, अमुकसम्म चाहिँ ओर्लिने काम गरौँ त। दाइको चोइसमा है यो चाहिँ, अब दाइले हेर्नु हजुर दाइको चोइसमा कस्तो छ हेरौँ न, जस्तै हो भने अब रमाइलो हुन्छ होला सायद। अब हामी जान खोजेको चाहिँ अब टाढै थियो, त्यही भएर अब ढिलो पनि भयो। अहिले 12:15 भनेपछि अब अलिकति भ्याइँदैन त्यहाँ जानु।
कस्तो छ यहाँ? यहाँ त
लास्टमा दाइले भेटाउनु भयो है त। अब दाइको नेतृत्वमा हामी जाँदैछौँ। Welcome welcome, पछाडि हुनुहुन्छ।
दाइ त कालो हुनुभयो होला है रिसाएर।
Welcome
सन्चै छ कान्छी? ल ठिक छ, ल ल ल, ओके, धन्यवाद, नमस्कार।
दाइले, welcome छ दाइ। ल ल है, अब यहाँदेखि चाहिँ ट्रेनमा जानुपर्ने हुन्छ।
म त बा होइन कि
ल
ए यहीँ हो मान्छेलाई फेरि त्यस्तै चिन्न गाह्रो, कान्छी त्यस्तै यहाँ म चिन्नै गाह्रो यार यिनीहरू त। लाउरे
होइन दाइ,
तिमीलाई चाहिँ कसले भन्दैछ?
लाउरे निकै छ जिन्दगी हो,
हाम्रो
आफूलाई चाहिँ कसले भन्दैछ? अलि माथि
लाउरे लाउरे निकै छ जिन्दगी।
दाइलाई झनै नचिनेको मैले अघि।
नजिक अनि त्यसमै राख्नुपर्छ है,
दाइ, हाम्रो दाइ पनि एकदमै ठुलो भ्लगर हुनुहुन्छ कोरियामा
यस भाइ, भाइ ए ठुलो भनेर पनि यार।
थम्नेलै राख्नुपर्छ है।
होइन। मभन्दा एकदम ठुलो हुनुहुन्छ सब्सक्राइबरको हिसाबले पनि होइन, उमेरले पनि सब्सक्राइबको हिसाबले पनि।
हो ठिक हो, उमेरले चाहिँ ठुलो हो। नमस्ते, हाम्रो सुभाष भाइको सब्सक्राइबर साथीभाइ परिवारहरूलाई
दाइको चाहिँ नेपाली गोर्खे भ्लग्स छ होइन च्यानलको नाम।
यस साथ सपोर्ट गरिदिनु होला, सानो सानो भए पनि।
लु अब तपाईँ ल हुन्छ, ल दाइको पनि सुरु गरौँ नि त। अनि लु निकाल्नु त।
मेरो पनि सुरु गर्छु, सबैलाई स्वागत छ। ल भाइ बुहारीलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
ल ल धन्यवाद।
अब अगाडि पनि मेरो केटाहरू साथीहरू छ यहाँ, प्रोफेसनल भ्लगर, आमामामा
ल दाइको चाहिँ नेपाली प्रोफेसनल चाहिँ नभन्नु न, तपाईँभन्दा भर्खर सिक्दै गरेको हो।
प्रोफेसनल हो यार, यस्तो हेर आमा
दाइको चाहिँ बरु भ्युज पनि एकदम धेरै के अरे आउँछ के अरे, अनि सब्सक्राइबर पनि धेरै छ दाइको।
लाखौँमा होइन,
दाइबाटै धेरै कुराहरू मैले सिकेको छु अब।
जोक अफ the year भने जस्तै भयो कि यार।
होइन होइन, अनि
यो चाहिँ अहिले हामी कुन योगमा जान्छौँ भाइ?
दाइलाई नै एकदम माया गरिदिनु होला। नेपाली गोर्खे भ्लग्स छ युट्युब च्यानलमा, मभन्दा राम्रो राम्रो बनाउनुहुन्छ, एकदम राम्रो बनाउनुहुन्छ।
एकदम माया गरिदिनु मलाई पनि, मेरो भाइलाई पनि आफ्नो भ्लग। अनि हाम्रो कान्छी पनि त भ्लगर भएको त यार, केटो के हो
अनि अब एकअर्कामा गर्दै हिँड्नु पऱ्यो नि त। मेरो त सब्सक्राइबर धेरै छैन, दाइको चाहिँ 500 क्रस छ।
के छैन भन्छ, 200 900 तिम्रो
हेत्तेरिका दाइको त। अनि
उहिले भर्खर भर्खर गरेको मान्छे
तर दाइले बिचमा अलिक छोड्नु भयो र, नत्र कन्टिन्यू गर्नुभएको भए यतिखेर दाइको त अनि लाखमाथि हुन्थ्यो नि सब्सक्राइबर।
अच्छा, त्यो चाहिँ एकदम सही भन्यो तिमीले।
आज चाहिँ दाइको चोइसमा, दाइले चोइस गर्नुभएको है आजको ठाउँ चाहिँ। अब के कस्तो छ हेरौँ, कतिको राम्रो छ चाहिँ अब दाइले छान्नु भएको हो।
हो
ल ट्रेन आइसकेको छ पछाडि, ल आउँ आउँ। ल हामी चाहिँ अहिले माङफोयोगमा झरेर टक्क 3 नम्बर गेटदेखि बाहिर निस्किँदैछौँ। अब यहाँदेखि हिँडेर जानुपर्ने हुन्छ।
यहाँ छौँ हामी।
यहाँ थिच्नु न, कता हो जाने?
यो त
गर्नु भएको छैन?
छैन, गर्मी भएको छैन, गर्मीको औषधि छ नि त मसँग।
ए ल ठिक छ, ओके। गर्मी बिदा आउनु लागिरहेछ, गर्मी बिदाको प्लान चाहिँ के छ त?
गर्मी बिदाको प्लान अब स्विमिङ जाने हो बुसानतिर, हेउन्डे बिच पौडी खेल्ने भन्ने चाहिँ छ।
स्विमिङ जाने? अँ
अब सल्लाह गरौँला।
अँ
केटो कहाँ हो खै?
मैले उता जाने अरे, कहाँ जाने छ र सुभाष सरको?
अँ अब गर्मीमा त्यही त अब पौडी सौडी खेल्न मिल्ने ठाउँमा जानुपर्छ। यहाँ चाहिँ अब पार्कहरू पनि रहेछ होइन, यस्तो केटाकेटी खेल्ने ठाउँ। अनि एक सिँगे त होइन, यो त तिन सिँगे छ त हौ यो त। ए अँ तिन सिँगे रहेछ नि त यहाँ त। अनि कहीँ पाइन्छ त यस्तो? हान्छ होला है फेरि यसले। राम राम राम, तिन सिँगे गैँडा हो कि के हो यो? गैँडै जस्तो छ, कान फेरि हात्तीको जस्तो छ। तिन सिँगे रहेछ है दाइ, तिन सिँगे।
आमामामा, त्यो अन्डाहरू पनि हेर, कोही फुटिसकेको छ कि।
अँ अन्डाहरू चाहिँ फुटेर, यो अन्डाहरू फुटिसकेछ, यहाँबाट बच्चाहरू निस्किसक्यो होला।
यहाँ कोही अन्डा चाहिँ यसलाई छुनु हुँदैन, फेरि फुटायो भने निस्किन्छ भाइ, नगरौँ।
अँ हो तेरिका त्यसो भने त जाउँ। केही भनिदेऊ न त आशिष, दुई शब्द
भन्न आउँदैन,
भन न भन।
बोल्न आउँदैन।
गर्दै आउँछ क्या त्यो यसरी।
म अनि तिमी भन्दै न दुई शब्द। म अनि तिमी
के गर्ने हामी?
हामी
म बिहे गरेको मान्छे परेँ।
म नि बिहे गर्छु नि कुनै दिन।
हामी चाहिँ पार्क भनेर आएको, घुम्ने ठाउँ भनेर दाइले ल्याउनु भएको थियो। लास्टमा त यो अपार्टको पार्कमा पो ल्याइ पुऱ्याउनु भयो। अब के त, अब नघुम्नुभन्दा त अब यही अपार्टको पार्कमा हो भने अब एकछिन घुमेर फर्किनु पर्ने हुन्छ, किनभने अब टाइम पनि अब गइसक्यो नि त। ल फेरि यहाँसम्म आएर फेरि हामी चाहिँ फर्क्याउँदैछ। किन पो फर्केको फेरि?
बन्दै रहेछ अनि
ए बन्द छ, कहाँ जाने त अब?
दाइ हो लिएर हिँडेको।
लु अब त्यहीँ जुरेको रहेछ नि त लास्टमा।
सुमनको त तिमी गएको होइन?
लु त्यहीँ जाउँ दाइ।
सुमनको पार्क हो।
ल सोहनको पार्कै गएर
पार्क त यही पो रहेछ।
दाइ।
त्यही हामी यहाँ घुम्न पनि आएको थियौँ क्या सबैजना साथीहरू हामी मिलेर पार्क आएको, तर यहाँ पार्कमा घुम्नै नमिल्ने त्यो घाट त्यो न
अपारको पार्क, अपारको पार्कमा पो लास्टमा त आइपुगेर हामी त बिचोक भयो नि त। र हामी चाहिँ फेरि पनि माङखोयकमा आएर फेरि 3 नम्बर गेटदेखि फेरि तलै झर्नुपर्ने हुन्छ। टक्क यहाँ एके प्लाजादेखि हामी भित्र छिरेर हामी एके प्लाजाको माथि छतमा, यहाँ चाहिँ एकदम अब बगैँचा जस्तो छ अरे, रुफ फ्लोरमा हामी जाँदैछौँ ट्याक्क ल्याएर। अलिक बाहिर यति साह्रो छैन होला हौ। यहाँ फुटसलहरू खेल्ने ठाउँ पनि रहेछ त नि यहाँनिर, फुटसल ग्राउन्डहरू पनि छ दुइटा होइन यहाँ एके प्लाजाको छतमाथि। यहाँ चाहिँ यस्तो रहेछ नि त फुलबारीहरू, बगैँचाहरू। अनि ध्रुव सर के एक्लै छौ त? घुम्नलाई चाहिँ राम्रो रहेछ है गाइजहरू, यसो के के लिएर खाँदै, तर अलिकति गर्मी छ अहिले चाहिँ। अनि दाइले फोटो खिच्दै हुनुहुन्छ। घामले त मार्ने रहेछ नि त्यहाँ माथि त अहिले त। कस्तो लागेको फेरि घाम लाग्ने आजकै दिनमा चाहिँ फेरि लास्टै घामले चाहिँ ततायो, तातो तातो। ल हामी चाहिँ अब यहाँनिर फोटोसोटो भिडियो सिडियो पनि गरिसकेर टिकटक सिकटक पनि बनाएर अब हामी फाइनली हामी चाहिँ अब खाजा पानीको व्यवस्था गर्न जाँदैछौँ। अब खाजा चाहिँ के खान्छौँ भन्दाखेरि प्रायः जस्तो चाहिँ हामी सोन आउँदाखेरि चाहिँ के अरे नेपालीमा गयो भने चाहिँ झोल मोमो, अथवा नेपालीमा गएन भने चाहिँ केएफसीमा गएर बर्गर खाने हाम्रो चाहिँ प्रायः जसो हुन्छ। यहाँ चाहिँ एकदम महँगो महँगो घडीहरू पाइँदो रहेछ। अब यहाँ त्यति चाहिँ किन्न सकिँदैन, हेर्नु पनि के जानु होला, लाज लाग्छ, भरे सोधिहाल्छ जानु साथ, त्यही भएर नहेरौँ होला, त्यत्तिकै बाहिरदेखि हेरौँ। विभिन्न ब्रान्डका घडीहरू पाइन्छ यहाँतिर चाहिँ, देख्न सक्नुहुन्छ। कति लाख लाख नेपाली कति लाखको घडी नै हुन्छ। ब्यागहरू अब आयो सुरु भयो यहाँदेखि फेरि। ए कति हो कति ब्यागहरू त, यस्तो यस्तो ब्यागहरू छन्। हेर्दा हेर्दै यहाँदेखि फुत्तै निस्केर हामी केएफसीमा जाने हो। ल अब हामी चाहिँ खाजाको लागि यहाँ छिर्दैछौँ केएफसीमा। ल हाम्रो फाइनल्ली अब केएफसी ए बर्गरहरू आइसकेको छ। मलाई कोक हो। ल
निस्किनु त।
ल ल ल यहाँ राखिदिनु पर्ने हुन्छ।
माया गर्दैन नानु मलाई। अब चाहिँ हामी खाजासाजा पनि खाइसक्यो। अब हामी खै टोलीहरू पर पुगिसकेको छ, अब ऊ पर पुगिसक्यो, लाग्नुपर्ने हुन्छ रुमतिर। ल त जानु हुने यहाँदेखि अब, ल फेरि भेट्दै गरौँ।
म जान्छु भाइ, ल भाइ, ल फेरि भेट्दै गर, ध्यान नगर न, एडिट गरेँ फेरि सबै यहाँ ल्याएर ल ल ल भेट्दै गर ल, तिमीसँग गर ल,
ल दाइ ल ल फेरि खै तपाईँको नि अनि उ गर्नु है, हाल्नु है, एडिट गरेर।
हाल्छु नि म त।
ल
यहाँ तिमीहरूको कस्तो राम्रो कन्टेन्ट त्यो रियलको यहाँ दुईजनाको माया प्रीतिको कुरा।
हामी चाहिँ एके प्लाजामा खाना खाजासाजा खाएर फेरि एकछिन घुमाइ हुँदैछ। के गर्नु गाइस आज अब यस्तो हो, घुम्या घुमाइ हो। यहाँ सुमनमा त एके प्लाजामा आएपछि त यता र उता तल र माथि घुम्या घुमाइ हो। तपाईँहरू पनि यसरी गर्नुहुन्छ कि हामी मात्रै यसो गर्छौँ गाइजहरू, कमेन्ट गर्नु होला है त। घरि यता घरि उता, तर बाहिर घुम्नुभन्दा चाहिँ फेरि शीतल हुन्छ नि त भित्र, त्यही भएर ठिकै छ। ए तल माथि यता उता कुद्या कुदै आज कुदेर यताउता गरेर दिन बित्ने भयो होइन। तपाईँहरू पनि त्यस्तै हुन्छ कि हाम्रो मात्रै यस्तो हुन्छ, कमेन्ट गर्नु होला। के गर्नु आफ्नो त पैसा छैन किनौँ भने होइन, अब भोलि पर्सि किन्नुपर्छ। के के किन्नु मन लाग्छ?
जहिलेको तहिले किनेर पनि भयो।
सही हो सही हो। अनि यो पङ्खा चाहिँ खतरा छ त हो भने
यो त अहिलेको नयाँ लेटेस्ट नाइक पनि राम्रो।
कहाँको मोजा किन्ने?
के को लिने?
यहाँ चाहिँ एमएलबी रहेछ। यहाँदेखि आशिषले अस्ति ज्याकेट किनेको थियो, अब सक्स पनि यहाँदेखि किन्ने भन्दैछ। ल हामी चाहिँ अब यहाँनिर मोजाहरू हेर्दैछौँ साथीहरूले। अब मोजा सोजा किनेर अनि हामी चाहिँ मोजा सोजा किनेपछि सिधै हामी चाहिँ अब रुम जान्छौँ। त्यही भएर भिडियोलाई म यहीँ इन्ड गरिदिन्छु। एकदम भिडियो लामो भइसक्यो होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो रह्यो? अब त्यति धेरै इन्जोय त भएन होला, तैपनि अब आज यस्तै भयो होइन। अब ठ्याक्कै घुम्न जान लागेको ठाउँ पनि पुगेन, खासै अब घुमाइ पनि भएन त्यस्तो। ऊ यता उता यता उता हल्लिँदा हल्लिँदा तल माथि गर्दा गर्दा दिन बित्यो। ल गाइस अब अर्को भिडियोमा भेटौँ है। आजको यस भिडियो त म बिदा हुन्छु। त्यतिन्जेलसम्म तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै आजको यस भिडियोबाट पनि म बिदा हुन चाहन्छु। हस् त नमस्ते, सेवा रो, जय नेपाल, बाई बाई।